मोहब्बत गई बाहर में।
हम आ गए पहाड़ में।
तो hey guys, welcome back to MS vlog, it's me Nabin. Guys, आज हामीहरू गइरहेछौँ मोहिनी वाटरफल, जुन चाहिँ कता छ I don't know. साथीसँग गइरहेछौँ। हाम्रो आजको टिममा लगभग 8 देखि 10 जना जति छ होइन। हामी अब अहिले 10 बजिरहेको छौँ, अब एकछिनमा निस्किरहेछौँ होइन। आशिषहरू चाहिँ हाम्रो लागि उता महालक्ष्मी थानमा कुरिरहेछ। जाउँ गाइज, अब त्यहाँ गएर भेटौँला। टाटा।
गाइज, हामी अहिले चौबारमा पुगिसकेका छौँ होइन। यहाँबाट हामी बिस्तारै अगाडि बढिरहेछौँ। हाम्रो टिमको यही छ मेम्बरहरू, सबै आफ्नो आफ्नो पारामा गइरहेछ। हाम्रो एकजना टिम मेम्बरको होइन, मतलब गाडीको पूजा गर्नुपर्ने थियो नयाँ बाइकको, त्यही भएर हामी दक्षिणकाली पर्ने एकछिनको लागि पसेका थियौँ। अनि त्यहाँबाट बाइकको पूजा गरेर फेरि हामी आफ्नो डेस्टिनेसनतर्फ लाग्यौँ होइन। पहिला हामी चाहिँ दक्षिणकालीमा तल पूजा गऱ्यौँ मन्दिरमा, त्यसपछि माथि गएर आफ्नो बाइकलाई पनि पूजा गऱ्यौँ।
ए गाइज, हामी दक्षिणकालीबाट पनि मन्दिरहरू घुमिसकेपछि हामी अब बिस्तारै अगाडि बढ्दैछौँ होइन। लगभग अहिले 1:30 बजिरहेको छ होइन। हामी अहिलेसम्म मोहिनी झरना पुगेकै छैन, बाटोमै छौँ होइन। हामी 4 जनाको टिम हामी चाहिँ अगाडि छौँ होइन। अनि 5 जना हाम्रो चाहिँ अहिले पछाडि नै छ, आइरहेछ बिस्तारै है। अब हेरौँ अब कति बेलासम्म हामी पुग्ने, मलाई थाहा पनि छैन बाटो कता हो। त्यो आशिषलाई थाहा छ बाटो कता छ। अब आउँछ, त्यसपछि हामी यहाँबाट फेरि जाउँला अगाडितिर। चाहिँ खोलाको साइड हामी बसेर रमाइलो गरिरहेछौँ। त गाइज, आजको ब्लग यस्तै छ, भइरहेछ। अब हेरौँ कति बेलासम्म पुग्ने हो झरनासम्म, I don't know. त ल गाइज, यसै गरी हामी अब अगाडि बढ्छौँ होइन, साथीहरू आइसकेपछि। ल तबसम्मको लागि टाटा।
हामी यहाँ आइसकेपछि होइन, यो बाटोको यो मनमोहन दृश्य हेरिसकेपछि हामीलाई रोक्न बाध्य बनायो होइन। त्यही भएर हामी एकछिन यहाँ बसेर फोटोसोटो खिच्यौँ होइन। सबैजना साथीहरू यहाँ बसिरहेछ। हामी अहिले मर्खुको ड्यामको बाटो गइरहेछौँ होइन। यो साइडमा ड्याम छ। हामीहरू यहाँ मतलब ठ्याक्क उयो वाटरफल होइन, यो ड्यामको अर्को साइडमा छ क्या, पारिपट्टि छ। अनि हामी यो ड्याम भएर अब अगाडितिर बढिरहेछौँ होइन। यो छ ड्याम, कत्रो ठुलो। हामीलाई पनि बोटिङ गर्ने मन त थियो, तर हामीसँग टाइम नै थिएन होइन। बोटिङ गरेको भए हाम्रो मतलब रात यहीँ पर्थ्यो क्या, त्यही भएर हामी बोटिङ नगरिकन आफ्नो डेस्टिनेसनतिर लाग्यौँ। अनि फाइनली होइन, हामी यो झर्नानिर पनि आइसकेका छौँ।
फाइनली गाइज, हामी झरनानिर आइसकेको छौँ।
यहाँ यहीँदेखि मतलब पार्किङ लटदेखि झर्ना त्यहाँ देखिरहेको छु, झर्ना त्यहाँ छ।
यो छ मोहिनी झरना है।
बढी हिँड्नु पर्दैन यो झर्नामा आउनुको लागि, त झर्नासम्मै बाइक आउँछ भन्दा नि हुन्छ।
बाइक पार्किङ चाहिँ त्यहाँ भयो होइन।
हाम्रो बाइक चाहिँ यहाँ पार्क भयो होइन। अनि झर्ना अगाडि झर्ना भयो। अनि यो बाटो भएर, यो भर्याङको बाटो भएर हामी झर्नातर्फ अगाडि बढिरहेछौँ।
आशिषजी राम राम।
राम राम। ओए रबिन, रुको न, रुको न। ओए सर रबिन, हम क्या अपना सब वो तो जाके कंटिन्यू वहां तक बड़े पत्थर तक, उसके बाद हम कर लेंगे।
यस्तै छ गाइस। लास्ट मलाई
मोहब्बत गई बाहर में।
हम आ गए पहाड़ में।
यो झर्ना भयो होइन। हामी ठ्याक्क झर्नानिर आइसकेका छौँ। यो चाहिँ झर्नाको ग्राउन्ड फ्लोर भयो होइन। अनि हामी चाहिँ आफ्नो बाइक त्यहाँ माथि त्यो पनि घर देखेको ठाउँमा हाम्रो बाइक पार्क छ। अनि यहाँबाट हामी अब ग्राउन्ड फ्लोरमा ननुहाएर होइन, हामी माथितिर गइरहेछौँ। अनि त्यहाँ गएर नुहाउँछौँ होइन, माथि गएर। यो चाहिँ झर्नाको मतलब फर्स्ट टाइम यस्तो झर्ना हेर्न पायो कि अस्ति चाहिँ लौकी वाटरफल भएको थियो, त्यो चाहिँ त्यति बेला पानी नै थिएन कि, त्यो पनि राम्रै वाटरफल, तर त्यति बेला पानी नभएर त्यतिको रमाइलो भएको थिएन होइन।
दिल गार्डन गार्डन हो गया।
त यहाँ लास्टै रमाइलो भयो। अनि हाम्रो टिम पनि बढी आएको थियो, लगभग हामी 9 जनासँग आएको छ होइन। सबैजना मिलेर 9 जना छ हाम्रो टोटल, 5वटा बाइक अनि 9 जना मान्छे घुम्न आउने मान्छेहरू। यही छ झर्ना, धेरै मान्छेहरू यहाँ नुहाइरहेछ।
ले पानी परिछ।
अब हामी पनि आफ्नो लुगा सुगा फुकालेर एकछिनमा नुहाउनको लागि रेडी हुन्छ झर्नामा। यहाँ कस्तो आउने बित्तिकै कस्तो अर्कै खाले फिल भइरहेको थियो, पुरै स्वर्गमा आए जस्तो हुन्छ नि, त्यस्तै फिल भइरहेको थियो कि मलाई त। लास्टै राम्रो ठाउँ रहेछ कि, पुरै झर्नाको पानी यतातिर बाहिरतिर आइरहेको थियो। हामी मजाले इन्जोय गऱ्यो झर्नामा, पुरै कराएर मजाले सबैजना ढुङ्गामाथि चढेर है, त्यहाँबाट जम्प गर्ने त्यो गर्ने। तर कस्तो यहाँ मलाई गाह्रो भएको थियो कि जम्प गर्दाखेरि कस्तो मेरो खुट्टा चिप्लेको थियो, अलिकति मिस्टेक भएको भए म जान्थेँ फेरि हस्पिटल त्यहीँबाट, तर बाई चान्स बच्यो होइन। रमाइलो रहेछ यो झर्ना चाहिँ, मतलब झर्ना पनि भयो होइन, वाटरफल विथ स्विमिङ पुल। माथिबाट वाटरफल आइरहेछ, तल चाहिँ यो यत्रो स्पेसमा स्विमिङ पुल छ। मजाले पौडी खेल्ने पनि प्रयास गऱ्यौँ, तर पौडी खेल्न त आउँदैन, त्यही पनि रमाइलो भयो। त्यतिकै केटाहरूसँग कराउँदा कराउँदै जस एउटा राम्रो एक्सपिरियन्स भयो लाइफको। यो दिन म कहिले पनि बिर्स्दैन कि, unforgettable day of my life. यस्तो घुम्नुपर्छ जहिलेसम्म जिन्दगी छ, घरमा बसेर हुँदैन यार, घुम्नुपर्छ।
दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेरै लाने हो। यस्तै साथीहरूसँग बिताएको मेमोरिजहरू, यस्तै गरेको रमाइलोहरू। त्यही भएर गाइस शनिबारको दिन घरमा चाहिँ नबसौँ होइन, कतै बाहिर घुमौँ, केही सिक्न पाउँछ, न्यू एक्सपिरियन्स। आज हामी लिइरहेछौँ त्यस्तै एक्सपिरियन्स लिन पाउँछ। मान्छेहरू आफ्नो आफ्नो पारामा घुमिरहेछ है। अनि गाइज हामी नुहाएर अब जानको लागि रेडी भइसकेका छौँ होइन। यहाँबाट झर्ना यस्तो देखिरहेछ, यहाँको फुच्चा फुच्चीहरू खेलिरहेछ। अनि हाम्रो यो चाहिँ फाइनली गाइज अब हामीहरू काठमाडौँतिर फर्किरहेछौँ, ढिलो भइसकेको छ, त्यही पनि हामीहरू बाटोमा फोटो खिच्दा खिच्दै गइरहेछौँ क्या बाटोमा बिस्तारै। Guys thank you for watching, bye bye.